Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ ऋषि कटेलसँग। नेपाल कम्युनिस्ट पार्टी नेकपा उहाँको त्यो नेकपाको विवाददेखि अहिलेसम्म उहाँ चर्चित मान्छे। कम्युनिस्ट पार्टीकै कुरा गर्ने हो, कम्युनिस्ट आन्दोलनकै कुरा गर्ने हो भनेदेखि निकै लामो अनुभव, सङ्घर्ष उहाँको छ। त्यसैले आजको अङ्कमा चाहिँ उहाँसँग नेपालका वाम भनिएका, कम्युनिस्ट भनिएकाहरूको बारेमा हामी चिरफार गर्नेछौँ। पछिल्लो समय त्यही गोर्खाबाट चुनाव जितेर पुष्पकमल दाहाल प्रचण्ड अहिले प्रधानमन्त्री हुनुहुन्छ। हिजो उहाँको अभिव्यक्ति तपाईँले सुन्नु नै भयो होला। समीकरण बदलिए, सरकार बदलिए, म प्रधानमन्त्री त बदलिएको छैन नि भनेर उहाँले व्यापारीहरूलाई आश्वस्त पारेको कुरा, उथलपुथल गर्छु भनेको कुरा पनि तपाईँले सुनि नै हाल्नुभयो होला। उहाँलाई अचेल उथलपुथलवादी भन्न थालिएको छ। तिनै पुष्पकमल दाहाल प्रचण्डले अब गर्न सक्ने उथलपुथल के हो? अब फेरि समीकरणको जोड घटाउहरू, बदलावहरूको कुराहरू चर्चामा आउन थालेका छन्। त्यो कति परसम्म जान सक्छ, त्यो एउटा जिज्ञासाको विषय रहेको छ। प्रचण्ड स्वयं प्रधानमन्त्री भएर गर्न सक्ने कुराहरू के के रहेका छन्, त्यो हिसाब गर्नुपर्ने बेला भएको छ। अनि प्रचण्डकै नेतृत्वको सरकारको गृहमन्त्री भएका रवि लामिछानेमाथि उठेका प्रश्नहरू कहाँ पुगेर निरूपण हुनेछन्, त्यो आजको सर्वाधिक चासोको विषय रहेको हुनाले यी विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँकै गृह जिल्ला गोर्खा, त्यहाँबाट जितेर आउनु भएको छ प्रचण्डजी, प्रधानमन्त्री हुनुहुन्छ, 3 पटक त विश्वासको मत पनि लिइसक्नु भएको छ।
हजुर,
म सोझै भूमिका नबाँधिकन सोझै कुरा गर्न खोजेको चाहिँ प्रचण्डजी 3 पटक विश्वासको मत लिएर तिनै पटक प्रधानमन्त्री भएर फेरि पनि उथलपुथल हुनसक्छ है, मलाई कसैले समात्ने, घेर्ने, छेक्ने, थुन्ने कोसिस नगर, लात्ताले हानेर निस्कन्छु। उहाँका जुन अभिव्यक्तिहरू र उहाँले अचेल पटक पटक प्रयोग गरिरहेको यो उथलपुथल छ नि, तपाईँको बुझाइमा यो उथलपुथल के हो?
होइन, यो प्रचण्डजी पछिल्ला दिनहरूमा जे जति काम गरिरहनु भएको छ ती उहाँका कामहरूले बिस्तारै नेकपा माओवादी केन्द्र र स्वयं प्रचण्डलाई एउटा समाप्तिको बाटोतिर लगिरहेको देख्छु मैले चाहिँ। यो कुनै उथलपुथल होइन। अहिलेसम्म म यी सबै घटनाहरूलाई अलिकति केलाएर हेर्दा यिनलाई यो बल कहाँबाट आयो? पार्लियामेन्टमा जितेको जम्मा 32 सिट, तेस्रो पार्टीको नेता, जनयुद्ध भन्छन्, सशस्त्र युद्धको शान्ति सम्झौताको टुङ्गो भएको छैन र चाहिँ यो तागत कहाँबाट आयो? पार्टी ध्वस्त भएर गएको छ। देशभर आम जनमत तपाईँले सडकमा बुझ्नुभयो भने प्रचण्ड विरोधी जनमत व्यापक छ। कहाँबाट आएको छ यो उथलपुथल गर्छु भन्ने तागत?
भन्ने कुरा हो। मैले पनि अलि विश्लेषण गरेँ र यसो गर्दा फेरिमा हामी कहाँ पुग्नुपर्ने ठाउँमा पुगिन्छ भने हिजो माओवादीले चलाएको युद्ध जसको ब्याकमा अहिले धेरै घटनाहरूले चाहिँ पुष्टि गरिसक्यो, प्रमाणित गर्यो कि उहाँहरूलाई लजिस्टिक सपोर्ट गर्ने ठाउँमा दुईटा फोर्सहरू रहेछन्। एउटा तलतिर दक्षिणतिरको रले प्रत्यक्ष नै संलग्न भएको कुरा सबै कुराबाट प्रष्ट भइसक्यो र दोस्रो चाहिँ शक्ति युरोपियन युनियन सेक्टरबाट पनि त्यो युद्धमा भूमिका रहेछ। अहिले ती धेरै कुराहरू खुल्दै आए र उनलाई यो मैले अचेल अचेल निकालेको निष्कर्ष चाहिँ उनलाई यो फुर्ती कसैले दिएछ भने त्यही दुईटा पावरले अलिकति चाहिँ बोकिया हुनाले यिनको यो फुर्ती बाँकी बस्या हो भन्ने मैले देखाएको छु एकातिर ब्याकअपमा।
दक्षिण र पश्चिमको ब्याकअपमा।
अब दोस्रो कुरा चाहिँ यो काङ्ग्रेस र एमाले भन्ने पार्टीहरूको नालायकी, अकर्मण्यता भन्नुहोस्, एउटा आत्मविश्वास गुमाएका शक्तिहरू के उनीहरू पनि कहाँ पुगेका छन् त भने काङ्ग्रेस आफ्नो आन्तरिक अन्तर्विरोधबाट पनि एकातिर अल्झने र त्यो शेरबहादुर देउवा जस्तो नेतृत्व जसले आजको दुनियाँ हाँक्न सक्ने कुनै क्षमतै छैन, त्यस्तो नेतृत्वले पार्टी होल्ड गरेर बसेको छ। अब शेरबहादुरलाई नेता बनाएर काङ्ग्रेसीहरूलाई पनि उत्साह छैन। अब यस्तोलाई प्रधानमन्त्री बनाएर काङ्ग्रेस के हुने भन्ने ठाउँमा काङ्ग्रेसकै पङ्क्ति गइरहेछ। अब एमालेवालाहरू अनेक आफ्ना चाहिँ अनुचित र खास गरी ओलीका अनावश्यक दम्बले आफै थला बसेको छ र चारतिरबाट घेराबन्दीमा परेको छु भन्ने महसुस गर्दै ऊ एउटा आत्मबलका साथ काम गरेको छैन। दोस्रो पक्ष चाहिँ यो प्रचण्डको चुरीफुरीको पछाडि काङ्ग्रेस र एमालेको अकर्मण्यता, निरीहता, नालायकीपन पनि जिम्मेवारी छ। दोस्रो पाटो चाहिँ मैले देखाएको छु। अब त्यसको लागि पहिलो पक्ष चाहिँ अझ यिनको नालायकी भन्दा पहिलो पक्ष चाहिँ प्रभावी छ।
दक्षिण र पश्चिमको हो, त्यसैको फुर्तीमा चाहिँ
अब यो क्रम चाहिँ अहिले म यसो देखिरहेको छु प्रकाशजी, अब यो चाहिँ ह्रास भइरहेछ।
मतलब
यो सपोर्ट पनि जुन फर्स्ट शक्तिहरूले यिनलाई सपोर्ट गरिरहेका छन् तिनीहरू पनि अब बिस्तारै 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 यिनबाट हात झिक्न लागेका सङ्केतहरू यिनका देखिरहेछ। त्यसकारण यिनका यी अभिव्यक्तिहरू सबै यही बिचका छटपट्टिका अभिव्यक्ति हुन्।
ए
नत्र एउटा प्रधानमन्त्री जसको काम के हो, प्रधानमन्त्री जस्तो मान्छेको काम के हो भन्नुहोस् त, मैले यो देशमा स्थिरता दिन्छु, शान्ति दिन्छु, समृद्धि दिन्छु हो त। यति मात्रै होइन, म बाँचुन्जेल उथल पुथल गरिदिइरहन्छु भन्नुमा के हो भने अस्थिरताको संवाहक बन्न म तयार छु भन्छ कोही प्रधानमन्त्रीले, उनी भनिरहेछ। त्यो छटपट्टि हो कि त्यो
जसले स्थिर हुन दिन्न भन्छ त्यो अस्थिरताको वाहक हो।
बाहक हो।
र त्यो भने मतलब त्यो
अब एकातिर अर्को फोर्स छ त, जुन फोर्स हाम्रो तपाईँले देख्नु भएको छ, उनीहरूले लेखेका छन्, उनका राजदूतहरूले लेखेका छन्, रञ्जित रेको किताब पढ्नु भएको छ होइन, यहाँ नियोजित अस्थिरता कायम गर्न चाहन्छ भारत भन्ने कुरा त लेखेकै छन् त उनीहरूले।
त्यसको लागि चाहिँ कम्फर्टेबल पात्र प्रचण्ड भएका छन्,
अब प्रचण्ड अहिले सबभन्दा कम्फर्टेबल पात्र प्रचण्ड हो।
तर उनी यति पुलकित छन् कि अस्ति मैले उनको भाषण सुन्दै थिएँ च्याम्बरको त्यो मिटिङमा, होइन तपाईँहरू ढुक्क हुनुहोस्, 5 वर्ष नै प्रधानमन्त्री हुने मै हो, किनभने 3 पटक त विश्वासको मत लिएँ, सरकार बदलियो, प्रधानमन्त्री त बदलिएको छैन नि भने मतलब प्रचण्डजीलाई अब पनि अबको बाँकी अवधि पनि 3 साढे 3 वर्ष पनि मै हुन्छु भन्ने जुन विश्वास भनौँ, आत्मविश्वास छ नि, त्यसको स्रोत चाहिँ के हो?
होइन, मैले भने त स्रोत नै हुन्, दक्षिण र पश्चिमको स्रोत हो।
यही दक्षिण र त्यही पश्चिम। तपाईँको विचारमा चाहिँ अहिले तपाईँले भन्नु यिनीहरूले पनि अब क्षीण हुँदै गएको छ, यिनीहरू पनि बिस्तारै विकसित हुँदै गएका छन्।
अब यिनीहरू यिनको विकल्पमा आफ्नो अरू पात्र खोज्न त खोजिया देखिन्छ होइन। अब केही केही रवि सबी मार्फत पनि आएको देखिन्छ होइन। यो काङ्ग्रेस यो दुवैतिरको विकल्प हो नि, यिनीहरूलाई पनि तयार गर्न खोजेको पात्रहरू। तर अहिले ठोस बनि नसके अवस्था छ
तपाईँको विचारमा ठोस बन्नको लागि कति समय लाग्नेछ?
होइन। मलाई यिनको सरकारको आयु चाहिँ मैले केही समय अगाडि एउटा अन्तर्वार्तामा पनि भनेको थिएँ, यदि अरू कुरा त्यस्तो अप्रत्याशित कुनै काम भएन भने यिनको सरकारको आयु बजेट पास गर्नेको सेरोफेरोतिरबाट सकिने क्रम सुरु हुन्छ भन्ने मेरो चाहिँ आफ्नो विश्लेषण छ।
यति छोटो
या मेरो चाहिँ अब 1-2 महिना त तलमाथि बन्छ पोलिटिक्समा, त्यो ठुलो कुरा होइन।
हुन सक्छ।
तर उनको आयु उनले भने जस्तो 5 वर्ष स्थिर छैन। अब दुईटा प्रयत्नहरू, अब मलाई के लागिरहेछ भने अहिले चाहिँ अलि हलचल घट्या छ, किनभने भारतमा इलेक्सन भइरहेछ। भारतीय चुनावपछि अनि यहाँ चाहिँ यिनको विरोध र पक्षधरतामा हलचल बढ्छ।
भारतको चुनाव र भारतको त्यहाँको चाहिँ नि आन्तरिक राजनीतिमा प्रचण्डजी चाहिँ नि कुन लबीका मान्छे हुन्? जस्तै अहिलेको संस्थापन भाजपाका लाइनका हुन् कि अथवा चाहिँ नि कङ्ग्रेस?
होइन, अहिले तपाईँ यो प्रश्न के छ भने जब प्रचण्डजी भारत चाहिँ नि भ्रमणमा गए उनले आइस ब्रेक गरे भनेका छन् कि अहिले भारतसँगको सम्बन्धमा मैले आइस ब्रेक गरेर आएँ भने उनले। यहाँ नेपालको राजनीति गर्नेहरूले अनेक किसिमका अर्थ पनि लगाए, भारतसँग सम्बन्ध यिनले विकास गरे भनेर आइस ब्रेकको कुरा पनि गरे, जबकि उनी त्यहाँ गएर इजिपीको प्रतिवेदनसम्मको कुरा उठायो भने माहौल बिग्रिन्छ भने होइन, देशको लागि के गरे भन्नु न। अब उसले अतिक्रमण गरेका भूमिकाबारे चर्चा गर्न पनि चाहेनन्। अब कस्तो सम्बन्ध बनायो होला अनि कस्तो आइस ब्रेक भयो होला भन्नुहोस् त। आइस ब्रेक भनेकै के हो भन्नु होला भने नेपालका कुनै पनि पार्टीहरू, पुराना पार्टीहरू माने काङ्ग्रेस एमालेहरू विगतदेखि भारतीय जनता पार्टीसँग पार्टीगत रूपमा सम्बन्ध राखेका पार्टीहरू यी होइनन्। भारतीय जनता पार्टीलाई त्यो धार्मिक हिन्दूवादीहरूको पार्टी मानिन्छ अनि त्यस कारणले त्योसँग यिनीहरूको सम्बन्ध थिएन र नेपालका कसैको पनि थिएन खास सम्बन्ध। अहिले उनी गएर के गरे भने माओवादी पार्टी र भाजपाको बिचमा पार्टीगत सम्बन्ध स्थापना गरे। अनि त्यसपछि भाजपाले पनि के कुरा मानिदियो भन्नु होला भने भाजपा 12 बुँदेको पक्षधर होइन, पहिले नै होइन नि त, हामी त्यही बेला सङ्घर्षमा थियौँ होइन।
हो।
जनआन्दोलन समितिको एकजना सदस्यै म वाम मोर्चाको तर्फबाट त्यो 12 बुँदेमा सही गराउन त्यो बेलामा पालोमा वाम मोर्चाको नेता हुनुहुन्थ्यो किसनदासजी। हामी कसैलाई थाहा नदिइकन माधव कुमार नेपालले भने भन्छन् भन्थ्यो उनी, अब मरिहाले। थाहा नदिइकन चाहिँ गिरिजाको घरमा लगेर माओवादीले गरेर पठाइसक्यो भनेर खुसुकै लगेर सही गरेपछि हामीलाई थाहा पायौँ। हामीले थाहा पाएपछि त्यो 12 बुँदेको खास गरी 3 नम्बरमा लेखिएको कुरामा हामीले कडा विरोध गऱ्यौँ, तर हाम्रो प्रतिनिधिले सही गरिसकेका थियो। हामीले त्यसलाई चाहिँ अनेक ढङ्गले विरोध गरिरहेयौँ, जहाँ चाहिँ विदेशी फौज, विदेशी शान्ति मिसन आदि ल्याउने कुरा छन् यहाँ, त्यसरी हुँदैन भन्ने थियो हाम्रो। अब त्यो 12 बुँदेलाई भारतीय जनता पार्टीले स्वीकारेको थिएन, किनभने त्यो गराउने शक्ति भनेको काङ्ग्रेस आयो। अनि अहिले प्रचण्डको सम्झौतामा आइस ब्रेक कहाँनिर गरेर आएछन् उनले भने भाजपाले 12 बुँदेको मर्मलाई मन्जुर गर्ने, विशेष गरी अनि प्रचण्डले दुईटा काम गर्ने। एउटा काम भाजपासँगको दलीय सम्बन्ध कायम गर्ने, अब दोस्रो काम चाहिँ नि हिन्दुत्वलाई स्वीकार्ने। अनि हिन्दुत्वलाई म स्वीकार्छु, उनले त त्यसरी स्वीकारेको थिएन नि त, म त धर्मनिरपेक्षवादी हुँ भनेर हिँडेको थिएँ होइन। हिन्दुत्वलाई स्वीकार्ने, लो स्वीकार्छस् भने जान त के अरे त्यहाँ कालमोचन केमा गएर लागेरु वस्त्र भनेर अग्नि परीक्षामा पठाइदियो, गएर लाए होइन।
हो
उनले हिन्दुत्वलाई एक्सेप्ट गर्ने, त्यसभन्दा पछिका गतिविधि हेर्नुहोस् न प्रचण्डको, कहिले पशुपतिमा पानी चढाउनु पुगेको छ, कहिले स्वर्गद्वारीमा चाहिँ भजन गाउनु पुगेको छ, त्यहाँ तपाईँ देख्नु भएको छ नि त।
पुगेको छ। मतलब त्यो उनले यहाँको नेपाली जनतालाई देखाएको होइन त्यो
होइन होइन, भारतको चाहिँ इन्ट्रेस्ट हो नि, भारतीय हिन्दूवादी पार्टीको भारत नेपालमा के इन्ट्रेस्ट छ भन्नु होला भने हिन्दुत्व चाहिँ यहाँ बनोस् भन्ने छ।
भनेको म
उनले त्यो कुरा स्वीकारे,
तपाईँको लाइनमा आएँ है भनेर।
म हिन्दुत्वप्रति म वफादार छु, त्यसको लागि म गर्छु भनेर गएर रातो वस्त्र पनि लगाए, अनि त्यही आदेश अनुसार आएर पशुपतिमा पानी पनि चढाए। अब कहिले उहाँ गए स्वर्गद्वारी गएर भजन पनि गाए।
भनेपछि
अब यो दुईटा कुरा मैले सक्न लाएँ। कहाँ आइस ब्रेक भनेको के हो भन्नु होला भने भारतीय जनता पार्टीले 12 बुँदे मान्ने, स्वीकार गर्ने, प्रचण्डजीले चाहिँ हिन्दुत्व र चाहिँ भाजपासँगको औपचारिक सम्बन्धलाई स्वीकार्ने, यही हो उनको आइस ब्रेक भनेको।
प्रचण्डजीले
त्यसकारण अब प्रचण्डको भोलिको सत्ता सरकार उनी के कुरा ढुक्क छन् अहिले 5 वर्ष भने भन्नु होला भने भारतमा मोदीले चुनाव जित्छ भन्नेमा छन् उनी।
ए भारतमा भाजपा र मोदी भएसम्म यहाँ नेपालमा मेरो सरकार
भारतमा मोदीले चुनाव जित्यो भने मेरो सरकार हल्लाउन यिनीहरूले सक्दैनन् भन्ने उनलाई एउटा विश्वास बनेको छ। त्यसकारण उनी म 5 वर्ष हुन्छु, 5 वर्ष हुन्छु भनेर हिँड्ने कारण त्यही हो, र त्यो आइस ब्रेकको कारण पनि त्यही हो।
ए अघिदेखि तपाईँले चाहिँ उनको अघिदेखि तपाईँले चाहिँ प्रचण्डको ऊर्जाको स्रोत दक्षिण भने यस कारणले यो साइन।
हो, यही छ। तपाईँ देख्नु भएन नेपाल फर्केर आएपछि उनले के गरे, पम्फा सम्फा देवीको चाहिँ नेतृत्वमा, पम्फा भूषालको नेतृत्वमा पार्टीको उच्चस्तरीय टिम नै भाजपाको पार्टीको निमन्त्रणामा दिल्ली भ्रमण गराए। तथ्यहरू छन् नि, तपाईँ फ्याक्ट हेर्नुहोस् न। उनी यहाँ फर्केर आएपछि के गरे, भाजपाले चाहिँ माओवादी पार्टीलाई चाहिँ निम्ता गर्यो, त्यो निमन्त्रणालाई पार्टीगत निम्ता गर्यो भनौँ न, सरकारको होइन नि त। अनि पम्फा भूषालको चाहिँ नेतृत्वमै, कसको नेतृत्वमा एउटा उच्चस्तरीय टिम गयो, अनि भाजपासँग संवाद गरेर आयो।
तर यसरी चाहिँ अघि तपाईँले भन्नुहुन्थ्यो नि प्रचण्डको व्यक्तिगत छवि पनि घटिरहेछ, पार्टीको आकार साइज पनि घटिराखेको छ भनेर। व्यक्तिगत रूपमा चाहिँ प्रचण्डजीसँग तपाईँको भेट भएर प्रचण्डजी तपाईँको चाहिँ सबै चिज घटिराखेको छ है भनेर भनिदिनु भएको छैन तपाईँले?
होइन जमाना भने अचेल चाहिँ मैले भेटेको छैन है, अहिले भेटेको छैन, भेट्ने इन्ट्रेस्ट पनि छैन, म भेट्दिनँ पनि, जरुरी छैन, किन भेट्ने भन्छु न, कामै त केही छैन त केलाई भेट्नु।
जाने छैन अचेल चाहिँ भेट।
अब उनले गर्छन् के? अब हिजो एउटा उदयमान क्रान्तिकारी शक्ति थिए, जुन बेलामा थिए त्यो बेलामा बाक्लो सम्बन्ध पनि गरियो। अब अहिले उनी यसरी पतन भएर गए, अब उनसँग केही कुरा नि बाँकी नै छैन। नेपालको कम्युनिस्ट आन्दोलनलाई पहिले पहिलेको भाषामा सबभन्दा ठुलो गद्दारी भन्थे होइन शब्द, अचेल चाहिँ गद्दारी भन्ने शब्द अलि झिकेका छन् कम्युनिस्टहरूले पनि होइन, बेइमान, धोखाधडी आदि इत्यादि होइन, आदि इत्यादि शब्द भनौँ।
अराजनीतिक।
प्रचण्डले जतिको नेपालको कम्युनिस्ट आन्दोलनलाई दूरगामी ढङ्गले चाहिँ नोक्सान गराउने काम कसैले गर्न सकेका थिएन। अहिले त्यसका परिणामले देखिए होइन। अहिले उनी जे काम गर्दै आए, बिचमा उनको नेतृत्वमा कसैले नसकेको जस्तो उभार पनि ल्याए, तर त्यसको परिणाम कहाँ लगेर सिद्ध्यायो भने नेपालको कम्युनिस्ट आन्दोलनलाई मुन्टै उठाउन नसक्ने गरी, किच्ने गरी, बदनाम गर्ने गरी, समाप्त गर्ने गरी उनले चाहिँ नि काम गरे। त्यसकारण अब उनसँग कम्युनिस्ट आन्दोलन र त्यसको आदर्शको लागि काम गरिरहेका हामीहरूसँग अहिले त मुख्य कम्युनिस्ट आन्दोलनको रूपमा हेर्दा त अब के अन्तर्विरोध बनिरहेछ त भन्नु होला भने यो विसर्जनवाद होइन, एमाले र माओवादी केन्द्रको विसर्जनवाद नेपालको कम्युनिस्ट आन्दोलनको निमित्त नेपाली जनताको मुक्ति र नेपालको राष्ट्रिय स्वाधीनताको लागि सबभन्दा घातक बनेको छ।
अलि अगाडि तपाईँले र मैले कुरा गर्दाखेरि चाहिँ भनेको 6-8 महिना अगाडि कुरा गर्दाखेरि चाहिँ प्रचण्डजी चाहिँ नि भस्मासुर भयो भनेर तपाईँले चाहिँ ठुलो आरोप लगाउनु भएको थियो।
है, त्यो चरित्र त्यस्तै छ क्या उनको। तपाईँ हेर्नुहोस्, प्रचण्डसँग जसले सङ्गत गर्छ त्यो मान्छे अन्ततोगत सिद्धिन्छ कि। उनी यति स्वार्थी छन्, यति आत्मकेन्द्रित छन्, यति आफ्नोभन्दा बाहेक अरू कुरा उनले गर्दै गर्दैन। उनसँग गर्ने कुनै सम्झौता पालना हुन्छ भनेर कसैले नसोचे हुन्छ। किनभने धेरै कुराको अनुभव मसँग छ। उनसँग हिजो हामीले आन्दोलनमा आएपछि हामी तत्काल गणतन्त्रको पक्षमा थियौँ। संविधान सभा नहुँदै हामी त गणतन्त्रवादी हो, त्यहाँ कहीँ लुकाउने कुरा छैन होइन, हामी ससादेखि नै गणतन्त्रवादी हौँ। अब गणतन्त्रको सम्भावना आइरहेछ, त्यस कारण हामी यसको लागि दबाब दिनुपर्छ भनेर उहाँको पार्टी, हाम्रो पार्टी त्यो बेला नेपाल कम्युनिस्ट पार्टी एकीकृतको म अध्यक्ष थिएँ, हामीले चाहिँ सम्झौता गऱ्यौँ। त्यसको लागि सडकमा सङ्घर्ष पनि लग्यौँ। तर चाहिँ जब एउटा ठाउँमा पुगेका थिए, यतातिरका साथीहरू छोड्यो भनेर एक्लै गएर चाहिँ टाँसिए र गणतन्त्रको तत्कालको नारा छोडे। अर्को पछि आएर दोस्रो संविधान सभाको बेलामा पहिलो संविधान सभामा तपाईँ अवस्था के थियो भन्नु होला भने स्पष्ट रूपमा मेजोरिटी थियो। कुरो है संविधान अनुकूल बनाउनलाई 2/3 बहुमतको प्रष्ट सम्भावना थियो। उनैसँग थियो 238 सिट होइन।
पहिलो संविधान सभामा
यतातिर मधेसी पार्टीहरूसँग पनि कैयौँ मुद्दा मिलिरहेको थियो। यसले गर्दाखेरिमा काङ्ग्रेस एमाले बाहिरै रहन्छु, काङ्ग्रेस र एमाले भित्रका पनि एउटा ठुलो हिस्सा चाहिँ ती बेलामा अर्कै ढङ्गको संविधान बनाउनु पर्छ भन्ने कुरामा सहमत थिए, लेखेर पनि दिएका थिए होइन, सबै थिए त, लागेका थिए।
हो, राजेन्द्र श्रेष्ठदेखि महेन्द्र यादवहरूसम्म सबै चाहिँ तपाईँको लागेका थिए,
त्यो बेलामा चाहिँ नि 2/3 बहुमतले सट्टै संविधान बन्न सक्थ्यो। उनी चाहिँ नि यिनैका दबाबमा, यिनकै इसारामा, दक्षिणकै इसारामा यिनले चाहिँ नि जनताको पक्षमा बन्न सक्ने संविधानको सभालाई तुहाए, गरेनन्।
यिनकै भने दक्षिणकै। भनेपछि
आँट हेर्नुहोस् न, सिद्ध्याए।
अघि तपाईँ भन्नुहुन्थ्यो नि
अनि तमाम चाहिँ उत्पीडित जनसमुदायले जो आवाज उठाएको थियो र त्यसलाई चाहिँ संविधानमा चाहिँ नि संस्थागत गर्ने मतै दिएर तयार गरेका थिए, बेइमानी गरे,
भनेपछि प्रचण्डसँग जसले सम्झौता गर्यो र प्रचण्डलाई जसले विश्वास गर्यो
सिद्ध्याए। सिद्ध्याए त आम भन्नुहोस् न, यहाँ जनजाति आदिवासीहरूका मुद्दालाई चाहिँ कुल्चिदिएर सिद्ध्याइदिए।
त्यसले धोका पायो, त्यसले धोका पायो।
पछि आएर दोस्रो संविधान सभापछि कमजोर बने, म एउटा सक्दिनँ, कमजोर बने, म त एकदम असहमत थिएँ, तैपनि साह्रै काङ्ग्रेस र एमाले भएर पेलेको पेलै गरे होइन, होइन भएन भनेर 30 दल बनेर उसैलाई नेता बनाएर ठुलो आन्दोलन गरियो। त्यो मुभमेन्टको बेलामा चाहिँ नि एउटा मधेसी पार्टी, जनजाति आदि पार्टीहरू चाहिँ सम्झौतामा जाइहाल्ने पक्षमा थिएनन् होइन, वार्ता गर्नुपर्छ भन्ने पक्षमा म एक्लै उभिया थिएँ। गएर त्यसलाई दुरुपयोग गरेर वार्ता गर्न गएँ। तर वार्तापछि चाहिँ हामीसँग मतलबै छैन, 16 बुँदे गरेर काङ्ग्रेस र एमालेसँग गएर टाँसिए र यताको आन्दोलनकारीसँग चटक्कै छोडे हिँडे। यस्ता त कति गर्छन् कति गर्छन् यिनले। जस्तो भनौँ न, ती पनि गएर चाहिँ त्यो एमाले बनाएको थियो है, नेकपा बनाएको थिए।
नेकपा बनाएको थिए,
अब त्यहाँ चाहिँ नि गएर के गर्न थाले भने जुन ओलीले उसलाई चाहिँ नि त्यत्रो पोजिसनका साथ लिएर गएको छ, अब ओलीको विरुद्धमा रहेका माधव नेपाल, झलनाथहरू, वामदेवहरू उचालेर ओली सिद्ध्याउने खेल खेल्न लाग्यो। त्यो खेलेकै हो नि, तपाईँ हो कि होइन भन्नुहोस् न, प्रश्न छ नि। त्यहाँ उनीहरूको बिचमा अन्तर्विरोध थियो, पहिलेदेखि थियो। माधव नेपाल ओलीसँग चुनावै हारेको, अनि गएर चाहिँ यता खेल्न थाले नि त उनी, अनि त्यो पार्टी नै सिद्ध्याएर हिँडे।
त्यो अन्तर्विरोधमा यिनले खेलिदिए। त्यो पार्टी सिद्धिनुमा चाहिँ अलिकति भूमिका तपाईँको पनि रह्यो होइन?
मेरो भूमिका त कम भूमिका हो, मेरो भूमिका चाहिँ त्यो निमित्त भूमिका हो त्यो।
होइन, किनभने उहाँहरूले नेकपा बनाइसक्नु भएको थियो, यतातिर नेकपा त मेरो हो भनेर तपाईँ अदालत गइसकेपछि
होइन, पहिल्यै नबनाऊ भनेको थिएँ त मैले, नबनाऊ भनेको थिएँ, मानेनन्। हामी सत्तामा 2/3 छौँ, तँलाई जसरी पनि पेल्छौँ भनेर गए। अनि क्रमशः मलाई नि विश्वास थिएन कि अदालतले उनलाई हराएर मलाई जिताउँछ भन्ने, मलाई नि पहिला सुरुमा विश्वास थिएन। पछि पछि उनका अन्तर्विरोध बन्दै गए।
अन्तर्विरोध बन्दै गएपछि यहाँ दुनियाँलाई के कुरा थाहा छैन भन्नु होला भने मेरो जितको पछाडि मेरो मुद्दा त एउटा कारण भयो, त्यहाँ न्याय चाहिँ थियो, किनभने उनीहरूले कानुनलाई नै उल्लङ्घन गरेर हेपेर गरेका थिए।
हेपेकै हो नि त्यो।
त्यो हार्ने कुरा त निश्चितै थियो, तर त्यो अदालत यस्तो अदालत जसले हराउँथ्यो हराउँदैन थियो। परिस्थिति के आयो भन्नु होला भने मेरो मुख्य त ओली र ओली हो नि त फर्स्ट अध्यक्ष, ओली र चाहिँ निर्वाचन आयोग हो मेरो प्रतिद्वन्द्वी, मेरो प्रतिवादी भन्नुहोस् न। अब निर्वाचन आयोगको तर्फबाट वकालत गर्ने को भन्दा अग्नि खरेल, ओलीको मान्छे, अनि ओलीका वकिलहरू पनि त्यहाँ छँदै थिए होइन।
थिए
अब ओलीलाई के गर्नु परेको छ भने मुद्दा नहार्ने हो भने ओलीको राजनीति सिद्धिया छ, अनि उनीहरू नै मुद्दा हार्न गइसकेपछि मैले नजिते कसले जित्छ त? प्रतिवादी नै मुद्दा हराइ पाम न्यायाधीशज्यू भन्न गएपछि अनि मैले जितिहाल्थेँ। त्यो धेरै मान्छेले यस्तो कुरा बुझेका छैनन् जस्तो लाग्छ, बुझेका छैनन् जस्तो लाग्छ कि
त्यहाँभित्रको आन्तरिक होइन, मतलब प्रचण्डजीले यति सताइसकेका थिए कि ओलीलाई चाहिँ त्यो गाढो भइसकेका थियो।
न। प्रचण्ड ओलीलाई घाँडो भइसकेको थियो, प्रचण्डलाई पनि भएको थियो, बाहिर कुरा गरेको मात्रै हो। प्रचण्ड पनि अब ओलीको यस्तो दमनमा म परेँ, अब यहाँबाट मुक्त हुन सक्दिनँ, बरु चाहिँ मुद्दा हारेर बाहिर निस्किन पाएदेखि निस्किने बाटो खुल्थ्यो, नत्र 40% केही मान्छे छैन, केही मान्छे छैन, न्याकिएर बस्नुपर्ने अवस्था थियो। त्यस कारण यो त उनीहरूले बनाएका कुरा मात्रै हो
अहिले फेरि चाहिँ तपाईँको समीकरण बनाएका छन् उनीहरूले र त्यो के भन्दैछन् भने होइन हामी त फेरि बृहत कम्युनिस्ट एकता, फेरि नेकपा आदि इत्यादि कम्युनिस्टहरूको फेरि त्यो राग अलाप्दैछन् त। यो चाहिँ फेरि के झुक्क्याउनैकै लागि हो?
होइन। अब तपाईँलाई मैले धेरै ठाउँमा भनी पनि सकेको छु, उनीहरू कम्युनिस्ट होइनन्, रहेनन् होइन, कम्युनिस्टका भोट व्यापारी हुन् उनीहरू। अब उनीहरूसँग बाँकी रहेको भोट व्यापार छ। कम्युनिस्टहरूको पक्षमा नेपालमा जसलाई कम्युनिस्टहरू भन्नाले नेपालमा वामपन्थी शब्दले यहाँ बढ्ता चिनिन्छ, वाम जनमत असाध्यै ठुलो जनमत छ नेपालमा छ, त्यो तपाईँ हरेक घटनाले पुष्टि भएको छ भन्नुहोस् न, देखिया छ।
चिनिन्छ।
झन्डै अहिले पनि 60-65% जनमत चाहिँ नै वामपन्थीको पक्षमा छ।
60-61% मत छ।
त्यो भने के हो त भन्दा कम्युनिस्टको पक्षमा छ भने हो। अब त्यो भोट नभए जितिँदैन त चुनाव। अब चुनाव जित्नलाई के गर्ने भन्दा भोट व्यापार गर्नको लागि पनि कम्युनिस्ट पार्टीको नाम राखेर बसिरहनु पर्यो। यथार्थमा उनीहरू कम्युनिस्ट आन्दोलनबाट च्युत भइसकेका छन्। कम्युनिस्ट भनिदिनु चाहिँ अन्याय भइरहेछ कि अब के गर्ने
होइन, तर उनीहरू नेकपा भए त्यत्रो भयङ्कर विशाल भीमकाय पार्टी भयो, फुट्यो, दुनियाँ भयो, अहिले फेरि हामी मिल्छौँ भनेर अब त कसलाई ढाँट्ने?
होइन। दुई तिनवटा पक्ष छन् यसभित्र। एउटा पक्ष के छ भन्नु होला भने अहिले अब बिस्तारै यिनले पनि के देख्न थाल्यो भने अब हाम्रो अस्तित्व सङ्कटमा गयो। यिनका तल कार्यकर्ताले त देखाएका छन् नि, यो दुईटाले मात्रै कुरा गरेर भएन, ओलीका मान्छेले पनि देखाएका छन्। तपाईँ देख्नुभयो भने अब तनहुँमा चुनाव भयो, 21,000 भोट लिएर आएको थियो एमाले त्यहाँ, त्यो पुलिसको आइजिपीलाई लगेर उठाए, कति लिएर आयो? 8,000। कहाँ गयो 14,000 भोट? देखाएको छ त यिनीहरूले। उनीहरू सतहमा आए त। तपाईँ चितौरकै कुरा गर्नुहुन्छ, त्यहाँ इच्छा कामना भन्ने र पदमपुर दुइटैमा एमाले अत्यधिक स्थानीय तहमा जित्या छ, तर त्यहाँ कति बोझ आयो होइन?
चितवनकै भनौँ होइन,
इच्छा कामनामा त सबै जित्या छ, पदमपुरमा पनि मेयर सेयर सबै जित्या छ, भोट कति आयो? 10,000 आयो
गढ भन्यो, आफ्नो गढ भन्यो, लाल किल्ला भन्यो, मत चाहिँ अन्ततिर।
भनौँ अन्त गइरहेछ। अब त्यस कारणले अब एमाले भित्र पनि बाहिर जतिसुकै चुरीफुरी गरिरहे पनि जनमत चाहिँ व्यापक रूपमा घटेको छ। म सडकमा हिँड्छु किनभने एमालेका मान्छे त मलाई धेरैले जान्दछन्, कोहीले माया पनि धेरैले गर्ने पनि छन् त्यहाँभित्र अहिले पनि।
हो
तर धेरै मान्छेहरू मसँग बाटामा भेट्दा पनि भनेका छन्, गोर्खातिरकै भन्छन्, यता भन्छन्, जहाँ कहीँ भन्छन्, हामीले एमालेको पार्टी सदस्य नवीकरण गरेनौँ कामरेड भन्छ। नवीकरण नगर्नेहरूको सङ्ख्या ठुलो छ। अब यिनले चाहिँ नि के गर्छ भने एमालेको सङ्गठनात्मक कला त छ नि एमालेसँग,
होइन, तर यसका बावजुद पनि एमाले र माओवादी फेरि पनि मिल्न सक्छन् र?
होइन, अब गर्नुहुन्छ त के
ए अस्तित्व सङ्कटमा पर्ने देखियो भने मिल्ने।
सिधे। अब प्रचण्डहरूले संसदीय राजनीतिभन्दा अर्को बाटो केही पनि छैन। अब यता काङ्ग्रेसमा मिलेर खान्छु भनेर गएका यो गगन थापाहरूले बासै भन्थेनन्, होइन भन्नु त। देख्ला 84मा काङ्ग्रेस एक्लै लड्छ, तँसँग मिल्दैन भनेर गगनहरू घोषणा गरे गरे गर्छन्, महासमितिबाट पनि पासै गराउँछन्। अब शेरबहादुर बुढो भइहाल्यो, चुनावमा अब आउने सभापति हुने होइन, 84को सभापति अरू नै हुने हो, उनीहरू घोषणा गरेर हिँडेका छन्, हामी तिमीहरूसँग चुनावमा लड्दै लड्दैनौँ भनिसकेका छन्। अब प्रचण्डको हैसियत के हुने त नि भन्नु त, कहाँ जाने भनेपछि फर्केर जाने ठाउँ त त्यही एउटा हो। भाइ हिजो हामी पनि खुस्क्यौँ, त पनि खुस्किस्, म पनि खुस्केँ, अब बाँचौँ भन्ने जाने ठाउँ त त्यहाँभन्दा अन्त साह्रै छैन त।
तर प्रचण्डको अप्ठ्यारो कस्तो छ भने अब त्यही गोर्खाबाट बाबुरामलाई फकाएर उनकै निर्वाचन क्षेत्रबाट लडे जितेर आयो, त्यही बाबुरामको पार्टी अहिले फुटाएर धुजा धुजा उनको पिएसम्मलाई पार्टीमा।
त्यसै भस्मासुरै भने र मैले भने, त्यसै भस्मासुरै भने र उनलाई उनीसँग सङ्गत गरेपछि सिद्धि हो कि। अब त्यो बाबुराम पनि बिना सिद्धिको तर्क गर्छन् होइन, उनले त्यहाँ प्रचण्डलाई छोड्नै हुन्न थियो, बिना सिद्धि छोडे, भावनामा उर्लिएर छोडे नि। उसले भनिदियो ल कामरेड, अब बाबुराम कामरेड तपाईँले भनेकै बाटो एकदम हिजो पनि ठिक हो, तपाईँकै बाटोमा आएर संविधान सभामा आइयो, त्यो सब नारा त बाबुरामको हो नि त होइन। अहिले पनि अब तपाईँकै बाटो ठिक छ, यो माओवादी बनेर अबको नेतृत्व गर्न सकिँदैन जे भन्नुभएको छ सही छ, म त्यसैमा लाग्छु भने। अब उनलाई पनि आफू केही हुनु छैन भने यो सिँगै गोल बनाउन पाइयो भने भइगयो भनेर विश्वास गरे, अनि उसले ददका हान्यो हिँड्यो।
तर अब अहिले त बाबुरामको राजनीति त सङ्कटमा पर्यो।
होइन, बाबुरामजीको राजनीति सधैँ सङ्कटमा थियो कि माओवादी एक समय हुँदा नि सङ्कटमै थियो उनको, हरेक बेलामा निस्किएपछि पनि सङ्कटमै छ। अब उनी अलिकति दार्शनिक मान्छे त हुन् होइन, तर उनी न अर्गनाइजर हुन् न के हुन्, त्यसले गर्दा उनीको सङ्कट, उनी त अवसर मिलाउन अलि पहिले जाने, पाटपुट पारेर प्रधानमन्त्रीसम्म भए। अब त्यसभन्दा बाहेक उनीसँग त्यो कला छैन कि बाबुरामसँग त्यस्तो कला छैन।
भनेपछि पाटपुट मिलाउन जाने चाहिँ प्रचण्डै हुन्, फकाउने हो कि?
प्रचण्ड यस्ता रुनी पनि भनौँ न, डाको छोडेर रोइदिन्छ। तपाईँ हेर्नु न, भाषण गर्दा फेरि बिहोल भयो भनेर रुन्छन्। अब गर्नुहुन्छ के गर्ने, यस्तो नाटक गर्नु उनी खपिस छन्, खपिस
यो अभिनय गर्नमा केपी ओली र प्रचण्डमा को बढी खपिस छन्?
होइन, केपीभन्दा प्रचण्डै खपिस छन्।
यो अहिलेको संसदीय राजनीतिमा यो उछलकुदमा यो लडाउने उचाल्ने पछार्नेमा पनि प्रचण्डै अगाडि हो।
होइन, देखिहाल्नुभयो त भने पार्टीमा 5 सिट जित्ने क्षमता छैन। तपाईँ अस्ति एक दिन को थिए, तपाईँहरूकै टेलिभिजन भयो कुन टेलिभिजन हो, मलाई त्यो एउटा भाइ राजन भन्ने भाइसँग लिएर आएर जोड दिएको थिएँ। अनि सोधेँ मलाई, माओवादी एक्लै चुनाव लड्या भए कति सिट जित्थ्यो होला भनेर। उसले मेरो विचारमा धेरै जित्यो, 5 सिट होइन। एक्लै चुनाव लडेको गएको निर्वाचनमा माओवादीले जित्ने 5 सिट होइन।
5 सिट
तर 5 सिटे पार्टी अनेक गरेर 32 सिटे त भयो होइन, अनेक गरेर त भयो।
32मा पुग्यो,
अब आफू त सिद्धिहाल्छ नि, उसको पार्टीको अवस्था के छ। तपाईँ गोर्खामा चुनाव जितेर आए, गोर्खाको जनमत कस्तो हो भन्नु होला भने सबभन्दा बलिया तुल्य तुल्य पार्टी हुन् काङ्ग्रेस र माओवादी गोर्खामा। एमाले धेरै तल छ, कुरो ऊ धेरै तल छ। त्यहाँ काङ्ग्रेस र माओवादीसँग प्रतिस्पर्धा गर्ने पार्टी छैनन्, त्यो अवस्था बनेको छ। त्यो ठाउँमा काङ्ग्रेस र माओवादी दुइटैको समर्थनमा चुनाव लड्दा उनले कति भोट पाए हेर्नुहोस् त, जम्मा 24,000 भोट ल्याए, जुन भोट त नारायण काजीले एक्लै ल्याएर हारेको थियो। भाइ उसले भोट पायो र त्यो त्यहाँ त अलिकति पनि प्रतिकूलता हुनासाथ त गइसकेको थियो।
गइसकेका थियो।
के को चुनाव, मैले चुनाव जिते ठान्नुहुन्छ त्यस्तो भोट लिएर?
अथवा भनौँ न अर्कोचोटि फेरि चुनाव लड्ने हिम्मत गर्नको लागि
अब त्यो गोर्खा फर्कनै पर्दैन उनलाई। उनी चाहिँ गोर्खा फर्कियो भने जमाना जफ्त हुने ठाउँमा पुग्छन्। अब त्यहाँ पुगिसक्यो, अब अर्को ठाउँमा कहाँ खोज्न जाने लो भन्नुहोस् त। अब बाँकी रहेको त्यही दारी भए मान्छेहरूको यिनीहरूकै रोल्पा रुकुम हो।
अब यिनले ज्यान गए, अब यिनलाई त्यहाँ दिनेवाला छैन, अनि कहाँ जाने? कहीँ कहीँ गएर सुनिश्चित चुनाव जित्ने ठाउँ कहीँ छैन भाइ।
यसको मतलब प्रचण्डले यो 5 वर्ष चाहिँ त्यस भएदेखि यही 5 वर्ष हो मेरो लागि, जति मोज मस्तिष्क ऐस आराम सत्ताको सरकारको गर्ने हो अहिले नै हो भनेर सम्पूर्ण
प्रचण्डको अहिलेको सबै खेल म के देखिरहेको छु भन्नुहोला भने अब यो 5 वर्ष चुनाव जितेर आइएकै छ, खेल खेल्दै रहौँ होइन, 5 वर्षपछि यस्तो खेल खेलौँ ताकि त्यो राष्ट्रपति भएर बस्ने अवसर जुटाउन सकौँ। उनको समग्र खेलको ध्यान त्यसमा छ। अब अहिले 5 वर्षपछि उनी फेरि पार्लियामेन्ट्री चुनावमा अहिलेको अवस्थामा जाने ठाउँमा छैनन्। अब उनको खेल चाहिँ त्यतातिर चाहिँ सोझिया जस्तो देख्छु मैले यसो हेर्दा। अहिले यसरी खेल्दै जाउँ,
5 वर्षपछि शीतल निवास।
शीतल निवास जाउँ, अब यो हुन नि सक्छ। अब बिस्तारै उनी चाहिँ त्यो बाटोतिर खेल्न कोसिस गरे जस्तो म देख्छु अहिले।
अहिलेको संसदमा अर्को एउटा जाज्वल्यमान पात्र छन् रवि लामिछाने, उनी पनि चर्चा र विवाद दुइटैमा छन्। उनको बारेमा चाहिँ तपाईँको धारणा के हो?
होइन, उनी चटकी हुन्। मलाई उनको त्यो जाजुल्यमान शब्दसँग नै सहमत छैन उनको होइन, उनीमा कुनै जाजुल्यमानता केही पनि छैन, न कुनै बौद्धिकता छ, न कुनै पोलिटिकल एनालिसिस गर्ने क्षमता देख्छु म, न कुनै चाहिँ नि राजनीतिक त्यस्तो क्यारियर पृष्ठभूमि छ, केही छैन। न क्रान्ति, न सङ्घर्ष, न विचार, न दृष्टिकोण केही पनि छैन। के हो त भने रवि लामिछाने भनेको एउटा चटकी हो। चटकीले जसरी चाहिँ नि भिड जम्मा गर्छ नि, गर्छ त।
हो।
हामी भाषण गरेर मान्छे बोलाउँछौँ, आउँदैन, ती उतापट्टि भाषण गरिरहेछ, देशकै बारेमा बोलिरहेछौँ नि त्यही चोकमा, त्यो साधारण दर्शक सुन्न आउँदैन। यतापट्टि चटकीले सर्प देखा ठाउँमा हेर्न नसक्ने गरी मान्छे बस्छ, होइन भन्नुहोस् त।
हो।
भिड जम्मा हुने भनेको हो चटकी हो रवि लामिछाने भनेको। यसमा कुनै दृष्टिकोण पनि छैन, चिन्तन पनि छैन, चरित्र पनि छैन।
तर समेत बुझ्न सक्ने मान्छे त रहेछ नि उनी, होइन? चट्ट हेरे अब युवा पुस्ताको अथवा युवाको अथवा भ्रष्टाचार विरोधी नारा दिने बित्तिकै ठ्याक्क मान्छे भुलिने रहेछन् भनेर 21 सिट त ल्याइसके कि।
होइन, एउटा के भइरहेछ भन्नुहोला भने उनीहरूको चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा फोर्स छ जसले के गर्न खोजिरहेछ त भन्नुहोला भने अहिले भएका चाहिँ नि विशेष गरी काङ्ग्रेसहरू, उनी काङ्ग्रेसै त हो नि आखिर। रवि लामिछाने भने नाम अर्को राखे नि काङ्ग्रेस हुन् उनीहरू, नीति विचार दृष्टिकोण। अनि त्यो काङ्ग्रेस पतनको बाटोमा गइरहेछ, त्यसको लागि चाहिँ नयाँ काङ्ग्रेस निर्माण गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय गेम पनि त छ नि यहाँ। अब त्यसको बिचमा प्रयोग हुन आएका पात्र हुन्। अब त्यस्तो पात्र चाहिँ कस्तो बेला तयार बन्दो रहेछ भन्नु होला नि, भने नि मैले चटकी भएपछि बन्दो रहेछ। जस भन्नु तपाईँ
तर उनी आफै यति धेरै विवादमा परे कि अब उनको राजनीतिक करियर नै सङ्कटमा पर्छ कि क्या हो यो सहकारी काण्डले त क्या?
होइन, उनी परे नै होइन नि त, उनी त सबभन्दा ठुला विवादास्पद मान्छे नै हुन्। अमेरिकामै बस्दा जस्तो पहिल्यै सुन्नु न, अब नेपाली नागरिकहरूले कति पत्याइदिने हो उनलाई। म त यो आश्चर्य लाग्छ कि यो मिडियाका मान्छेहरू, बाहिरका यो चटक हेर्नेहरू देख्दाफेरिमा पनि कहिलेकाहीँ जो मान्छे नेपाल बस्दिन भने नेपालको नागरिकता त्यागेको मान्छे, नेपालप्रति यसको माया कति होला पहिला क्वेसन छ त। हिजो त थिएन त माया। माया नभएर नागरिकता त्याग्ने भनेको एउटा जनता नेपालीको लागि नेपाली नागरिकता त्याग्नुभन्दा सबभन्दा ठुलो छोडेर हिँड्नु, देशलाई माया नगर्नु त्यहाँभन्दा कसैको हुन्छ? नागरिकतै त्याग्यो फलानुले भन्छन् नि, त्यस्तो पात्र फर्केर आएको छ पहिला। त्यस कारणले शङ्का त त्यहीँ छ त। अनि त्यस्तो पात्रले उसको स्वार्थ पुरा भएन भने फेरि नागरिक भएर बस्देला? प्रश्न त्यहीँनिर छ, गम्भीर प्रश्न छ, हरेक नेपालीले विचार गर्नुपर्ने प्रश्न छ नि। अब त्यस कारण उसलाई कसैले चाहिँ नि यहाँ चटक देखाउन पठाएको हो भन्ने कुरा त यी घटनाले पनि पुष्टि हुन्छ, नत्र ऊ त छोडेर गएको मान्छे हो नि।
भनेपछि भनेपछि उनको
अब दोस्रो कुरा भन्नुहोस् त, दोस्रो कुरा नागरिकताको त्यत्रो विवाद, अदालतले पनि टुङ्ग्याएर सांसदै फ्याँक्यो। तेस्रो कुरा भन्नुहुन्छ भनेदेखि उसको चाहिने अहिले पनि पासपोर्टको काण्ड अदालत कतातिर छ क्यारे, विवाद हेर्नुहोस्। चौथो कुरा भन्नुहोस्, ऊ चरित्र नभएको मान्छे हो। देख्नु न, यस्तो इथिकल कुरामा पनि कतिवटा स्वाहिन्छन् यसका, हाम्रो सोसाइटीले स्वीकार्दैन त्यो कुरा। त्यो अमेरिकामा एउटा मान्छे भेटेको मैले, यो मेरो चाहिँ सातौँ लोग्ने हो भन्थ्यो कि एउटा महिला, तर हाम्रो नेपालमा चाहिँ मेरा चारवटा श्रीमतीहरू छन् भनेर गौरव मानिँदैन। कुरो हुँदैन, त्यो हाम्रो सामाजिक मर्यादाहीन कुरा पर्छ। ती सामाजिक मर्यादा पनि नभएका मान्छे हुन्, तपाईँ प्रमाण छन् नि त। अब अहिले आएर देख्नुभयो सहकारी सहकारी भने हुन्छ त बरु बाबा, सहकारी भनेका यी वित्तीय सहकारी भनेका के हुन्? मेरो तपाईँ एकपटक यो केशव बडाल भन्ने छ, यही हो यो वित्तीय सहकारी बनाउने नाइके। योसँग मेरो एक दिन झन्डै हाताहाल भाल भएको सार्वजनिक ठाउँमै, त्यो केशव बडालसँग पचासौँ मान्छेको अगाडि उसले मलाई च्यालेन्ज पनि गर्यो, जेसुकै भन् तैँले भनेर हुन्छ, अब यो देश यो बाटोबाट जान्छ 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 भन्यो।
सहकारीले माथि लान्छ,
यो वित्तीय सहकारी भनेको के हो भन्नु होला भने दुईवटा काम छन् यसका। यो वित्तीय सहकारीहरू भनेका हिजोका गाउँका सामन्तहरू छैन को सङ्गठित रूप हो एक। अब दोस्रो चाहिँ के हो यो भन्नु होला भने काला धन कमाउनेहरूलाई सेतो बनाएर वैध गराउने चाहिँ संस्था हो यो। सहकारीको यो कुनै मान्यतामा मूल्यमा यो वित्तीय के भन्छ नि अचेल पैसा गर्ने बचत तथा ऋण सहकारी हो, त्यो सहकारी मान्यताको काम हुँदैन। यो किन गरे त भन्नु होला भने यिनका काला धनलाई सेतो बनाउने, अनि त्यो सेतो धन बना धनबाट जनतालाई लुटेर मिटर ब्याज लगाएर खाने गाउँका फ्युडलहरूको सङ्गठित ठाउँ हो यो।
सेतो बनाउनु
यसको विरुद्धमा मैले त्यो मुख्य नाइके भने नि त त्यो बडालसँग मेरो उठाउठै परेको हो, आज होइन धेरै वर्ष भइसक्यो।
केशवबाट।
त्यस कारण अब त्यहाँ त के गर्ने हो त भन्नु, त्यो त लुट्ने नै ठाउँ हो त, लुट्ने ठाउँ हो।
अब त्यो
उसले ऋण लियो, बरु भन्नु न ऋण लियो होला, अब कानुनले मिल्थ्यो, त्यो त कानुन बनाउने संस्थै होइन त्यो। म त यसबारेमा त्यो देख्छु, ती त सबै खारेज गर्नुपर्छन्। यी मिटर ब्याजीवाला जो चाहिँ ऋण तथा सहकारी छन् यी सम्पूर्ण खारेज गर्नुपर्छ। यो यस्तो चल्न दिनुहुन्न, यो राख्ने नै होइन नि त, यो त
यो राख्ने नै होइन। भनेपछि त रविजीलाई राम्रोसँग थाहा रहेछ, त्यो त लिइदिने हो खाइदिने हो।
खाने हो, खाएका छन्। अब लुट्न गएको हो, कसले मौका परेका छन् लुटेका छन् कि त्यहाँ एक थरीले ब्याजले लुटेर खाएका छन् भन्नुहोस् न। 36% सम्म ब्याज लगाउँछ, जरिवाना लगाउँछ, के गर्छ तपाईँ हेर्नु भएको छ, त्यहाँ देख्नुहुन्छ नि।
यसको परिणाम चाहिँ के हुन सक्छ उनलाई अब?
अब यो पनि उनलाई पोलिटिकल हतियार बन्छ। उनी यिनीहरूसँगको आत्मसमर्पण गरे, ऋण लियो के गर्ने त भन्छन्, मिलाउँछन्। यिनीसँग चाहिँ आत्मसमर्पण गरेनन् भनेदेखि चाहिँ नि यसलाई चाहिँ त्यही कानुन लगाएर थुनिदिन्छन् पनि, के गाह्रो छ र, केही गाह्रो छैन।
ए मूल कुरा चाहिँ नै रविजीमा भर परेको छ।
उसँग भर पर्छ।
यो प्रचण्डहरूसँग
अब उसले फुर्ती गर्नु परेन भन्नुहोस् न, पुरानालाई गाली गर्नु भएन होइन, भ्रष्टाचारीलाई कारवाही गर्छु भन्न भएन, भन्थ्यो त अस्ति न अस्ति नै के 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 भन्थ्यो नि, नयाँ आदि इत्यादि भन्न भएन।
हो,
यी महान थिए अनि यी महान थिए, यी महानै हुन्, यिनले गरेका रहेछन्, म त भ्रममा रहेछु भनेर हिँड्ने ठाउँमा पुग्छ।
मुटु चाहिन्छ मुटु भन्थे नि होइन?
हो कहाँ पुग्ने, अन्त पुगेर साध्यै छैन, नभए जेलतिर जान्छ।
भनेपछि यहाँ त सबै दागी दागी मान्छे, नयाँ पनि पुराना पनि दागी दागी मान्छे मात्रै राजनीतिमा हुन्छ होइन?
होइन, यो संसदीय व्यवस्था भनेकै के हो भन्नु होला भने पुँजीवादीहरूको पुँजी प्रदर्शन गर्ने ठाउँ हो यो।
यो
यहाँ जनताका सध्य मान्छे भनेका हुँदै हुँदैनन् कि,
भनेपछि यहाँनिर प्रचण्डजीलाई पनि एउटा डर सधैँ, त्यो हेगको सधैँ डर होइन, टुङ्ग्या त छैन शान्ति प्रक्रियाको कुरो, परिन्छ कि जेल हाल्छन् कि जेल, सधैँ डर त उहाँलाई छ छैन?
छैन छैन, टुङ्ग्याउँदैनन् उनीहरू नै। होइन, यही दुइटैलाई डर छ त। जस्तो भनौँ न, मुख्य रूपमा डर कसलाई छ भने प्रचण्ड र शेरबहादुर दुइटैलाई छ।
होइन? त्यहाँ त्यो कानुन बन्ने बित्तिकै त त्यो बेलाका सत्ताको नाइके ऊ, क्रान्तिको नाइके ऊ, जे जति भएको छ जघन्य अपराध भएको छ भने यिनीहरूबाट भएको छ भन्ने दुइटैले परेको छ नि। त्यस कारण यी दुईटा मिल्छन् नि बेला बेला, के गर्छ अब तर म जाने त हो नि भनेपछि मिलौँ मिलौँ भन्ने कारण त्यही हो। त्यसो भएको हुनाले यिनीहरूलाई परिरहेछ, यो सकेसम्म उनीहरू टुङ्ग्याउँदैन।
दुइटैलाई डर के छ भन्दाखेरि जेल परिन्छ कि भन्ने डर छ,
अरू जनतासँग उनको मतलब भएन हेर्नु।
मतलब भएन। अब यसमा थप्यो अर्को एउटा पात्र रवि लामिछाने पनि, अब उनलाई पनि डर हो नि त होइन।
जस्तो अब यिनी पनि गए, यिनको पनि बाटो त्यही हो
यिनलाई अब अर्को एउटा थप डर चाहिँ यदि यिनलाई चाहिँ तपाईँको मलाई सहकारी काण्ड अथवा पासपोर्ट काण्डबाट नै दागी बनाएर जेल हालिदियो भने अथवा मलाई पार्टीबाट हटाइदिए भनेदेखि त बिलखबन्दमा पर्छु भन्ने कुराले पनि त सताएको होला।
होइन। त्यस कारणले त उनी त्यो गृहमन्त्री चाहिएको त उनलाई, सरकार नभई नभएको कारण त्यही त हो नि। नत्र कोही मान्छे पनि उनको उदय कसरी भएको भन्नुहोस् त, यिनको यथास्थितिको विरुद्ध बोलेर भएको न हो। अनि सत्तामा टाँसिन जान्छ कोही मान्छे? किन जान्छ? 2-4 वर्ष चाहिँ नि अहिले एक्कासी चाहिँ पार्टीमा उदय भइयो भने यहाँ चाहिँ भ्रष्टाचारका अनेक केस छन् होइन, तपाईँ सुन आछ लाउडादेखि कहाँ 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 कति छन्।
कति छन् कति छन्।
अब सडकमा बसेर सदनमा बसेर त्यो 20-21 सिटले जे भनिया थियो त्यसको लागि चाहिँ जबरजस्त सङ्घर्ष गरे भएन, रविको कुरा अलिकति आउँथ्यो। अब सरकार नभइकन हुँदैन उसलाई, जसरी पनि सरकार चाहियो। किन चाहियो त भन्दा आफूले गल्ती गरेको छ, उसलाई त थाहा छ नि, यदि म तलमाथि सरकारबाट तलमाथि गएँ, अब यो बाटोमा म लागेँ, जुन उद्देश्यबाट आएँ त्यो उद्देश्य अनुसार हिँडेँ भनेदेखि त म सिद्धेँ। त्यस कारण उनीहरूसँग गएर आत्मसमर्पण गर्ने भन्दा बाहेक उसँग कुनै बाटो बाँकी नै छैन। अनि हास्यास्पद कुरा म सुन्छु कि प्रचण्डहरूको कुरा पनि म दङ पर्छु। हिजो प्रधानमन्त्री दिँदाफेरिमा सध्य थियो अरे, अब कस्तो मान्छे होला त नेपालमा भन्नुहोस् त प्रकाशजी, संसदीय व्यवस्थामा प्रधानमन्त्री पाउने मान्छेले दिँदा पाउने मान्छेले म गृहमन्त्री खान्छु भनेर कसैले भन्छ? त्यो पत्याउने कुरा गर्नु, एक दिन भएको प्रधानमन्त्री नै खान्छ नि मान्छेले, हो कि न भन्नुहोस् त। अब भनिदिएको छ प्रधानमन्त्री दिस भनेर लङ्गडो तर्क गरेका छन्। त्यो
साँच्चै काङ्ग्रेसले प्रधानमन्त्री दिएको भए
त्यही त तपाईँ आफै भन्नुहोस् न, तपाईँ के गर्नुहुन्छ? संसदीय प्रचण्डलाई काङ्ग्रेसले प्रधानमन्त्री नदिँदा त्यत्रो दुश्मनीपूर्ण अवस्थामा रहेको एमालेसँग गएर प्रधानमन्त्री खान पर्छ, किन भन्दा जम्मा प्रधानमन्त्री खान। अनि रवि चाहिँ नि प्रधानमन्त्री पाउने भएपछि एमाले माओवादीसँग मिलेर चाहिँ म गृहमन्त्री नै खान्छु भन्छ होला कसैले? त्यो बेकार यस्तो तर्क पनि फेरि सुन्ने हाम्रो समाज छ, मिडिया पनि त्यसैलाई प्रचार गर्छ।
पत्याउने
म त आश्चर्य लाग्छ भने त्यो कसैले पत्याउने कुरा हो त्यो? प्रधानमन्त्री पाए 24 घन्टा पाए पनि खान्छ मान्छेले। संसदीय राजनीतिमा काम गर्नेहरूले प्राप्त गर्ने सबभन्दा ठुलो ठाउँ कुन हो?
प्रधानमन्त्री
प्रधानमन्त्री। अब त्यो पाइन्छ भने 12 घन्टा पाए पाइयो त भूतपूर्व प्रधानमन्त्री, अब छोड्छ कसैले? अब त्यस्तो कुरा पनि भनेको छ, हाम्रा मिडिया पनि प्रचार गरेका छ, उनीहरू प्रधानमन्त्री जस्तो मान्छे त्यस्तो बोलिदिएको छ। म त आश्चर्य लाग्छ भने।
प्रचण्डजीले त बोल्दाखेरि कम्तीमा प्रधानमन्त्री त्यो चेयरबाट बोल्दाखेरि त अलिकति विचार गर्नुपर्ने कुरा हो नि त होइन।
होइन, धेरै विचार गर्नुपर्ने हो, तर उनीमा एउटा छटपटाहट छ भन्ने म त्यो ठान्छु कि अब बाहिर जतिसुकै चेहरामा खुसी देखिए पनि उनले आन्तरिक रूपमा धेरै ठुलो सङ्कट त देखेका छन्, त्यो त स्पष्ट छ, देखा होला नि त होइन। एकातिर पार्टीको दुर्दशा पनि उनले देखेका छन्, अब भोलि संसदीय राजनीतिबाट बाहिर निस्कने अवस्था पनि छैन। अब त्यहीँभित्र पनि मैले अघि भने नि उनका सारा विरोधीहरू मात्रै तयार भएका छन्, कसैसँग पनि उनको विश्वास छैन, न काङ्ग्रेससँग छ, न एमालेसँग छ, न चाहिँ बाहिर रहेका भन्नुहोस् न हामीहरू जस्ता जो यो सिस्टमका विरुद्धमा छौँ, हिजो चाहिँ उनलाई साथ दिएका समर्थन गरेका हामीहरू नै उनको विरुद्धमा छौँ होइन, भनिरहेछौँ। अनि उनको मित्र चाहिँ यहाँभित्र को छ?
त्यो त देखाएको छ नि उनले। खेल्दा खेल्दै उनले कहाँ पुगे त भन्दा कोही मान्छे पनि आफ्ना मित्र भन्ने बाँकी नै नराख्ने ठाउँ पुगे। अब उनलाई निर्णायक ठाउँमा प्रहार गर्ने ठाउँमा अब यी शक्तिहरू गइरहेछ, किनभने उनसँग अब हानिदिएपछि केही गर्नै सक्दैन नि त। हिजो त डर थियो, हिजो डरकेले पनि काङ्ग्रेस एमालेहरूले हान्न सकिरहेको थिएनन् भने विदेशी पावरले पनि उसलाई चाहिँ ढाडस दिएको छ, तलमाथि गर्दा जनमत पनि छ, फेरि नयाँ अशान्तिको खतरा छ भनेर नै यिनले पालेका हुन्। अब त्यो सिद्धियो, अब त्यो सिद्धियो।
अब त त्यो पनि सिद्धियो।
अब फेरि पनि प्रचण्डले ती विदेशी शक्तिहरूको तागत लिएर फेरि यहाँ अस्तव्यस्त गर्न पनि सक्दैन
र उनले फेरि म क्रान्ति गर्छु भनेर जङ्गल जाने
भने कसैले पत्याइदिनेवाला पनि छैन। अब यस्तो स्थितिमा अब उनलाई निर्णायक रूपमा प्रहार हुने खतरा छ। त्यस कारण म घेराबन्दीमा छु, घेराबन्दीमा छु भनिरहेछन् नि।
हो,
त्यसको कारणले उनको चाहिँ भित्रबाट चाहिँ एउटा अत्यासपूर्ण अभिव्यक्तिहरू आउँछन्,
मतलब उनी यस्तो पात्र भयो कि त्यो पड्किसकेको तोप जस्ता भयो होइन,
अत्यासपूर्ण अभिव्यक्तिहरू आउँछन्। जस्तो भनौँ न, निस्किए काङ्ग्रेससँग निस्किएर गएपछि के भन्छ, प्रधानमन्त्री म लात्ताले हानेर नि हिँड्न सक्छु भन्छन्।
निस्किए,
प्रधानमन्त्री म चाहिँ बाँचुन्जेल उथल पुथल गरिदिइरहन्छु भन्छन् होइन।
मतलब उनको भित्र बडा त्यो एउटा जलन छ होइन।
त्यस कारणले उनको त्यो जलन छ कि जलन छ। उनलाई थाहा छ त मैले कम्युनिस्ट आन्दोलनप्रति मेरो क्रान्तिप्रति ठुलो अपराध गरेको छु भन्ने पनि त थाहा छ, छैन?
अब अन्त्यमा चाहिँ अब उनको अन्तिम विकल्प के छ प्रचण्डको?
मलाई लाग्दैन प्रचण्डको सबभन्दा राम्रो विकल्प अब के हो भने सत्ताको राजनीतिलाई बाहिर राख्ने, अहिले यो प्रधानमन्त्री भइरहन नखोज्ने र चाहिँ पार्टीमा नयाँ ढङ्गले लिडरसिप विकास गराउने र पार्टीलाई चाहिँ नि अलिक बलियो बनाउने, बलियो पार्टीले नै उनलाई जोगाउने हो, बलियो बनाउने, पार्टीलाई फेरि रिअर्गनाइजेसनको बाटोमा लाने, त्यसको लागि आफू ब्याक हुने, पछाडि हट्ने र नयाँ जेनेरेसनलाई अरू नयाँ एउटा धाराका साथ चाहिँ विकास गर्न कोसिस गर्ने, उनको सर्भाइभको बाटो त्यही हो, त्योभन्दा बाहेक उनको विनाशै हो।
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले ऋषि कटेलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ।
कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।